एकान्तलाप नारायण गोपालको शालिगसँग। प्रत्येक बिहान घामको एक मुठी झुल्कोसँगै तिम्रो चट्टानी थकित मुहारमा जब शिवपुरी प्रभात आँखा खोल्छ, हठात सलबलाउन थाल्छन् मानव यन्त्रहरू आफ्नो दैनिकी लिएर। हर रात आफ्नो अर्धशालिकमाथि घुर्मैलो घुम्टोबाट चियाउँदै तप्प तप्प शीतको थोपासँगै आफ्नो उच्छ्वास पोख्छौ धरतीमा एक मूक दर्शक बनेर। एकटक तिम्रा विस्मित नजर कुमालेको चक्रसरी निरन्तर चलिरहने जीवनका हरेक पहलुमा विचरण गर्छन्। कहिले आफ्ना मसिना लाला बालाको भविष्य नाम्लोसँगै थाप्लोमा बोकेर चहल पहल गरिरहेका भरियाहरूको अकिञ्चन सुस्केराहरूमा, अनि कहिले आरामदायी मर्सिडिजका ठूला सिटमा पल्टिएका नवधनाढ्य नेताका चिल्ला सवारहरूमा, तर कठै तिम्रा अमर गीतमा बाँचेका वीरताका गाथा बोक्ने लाहुरे दाईहरू आफ्नै धरतीमा बिरानो भएका छन्। उजाडिएको बस्तीभित्रबाट न्याना मनहरू खोज्दै बुढा सुब्बा र विजयपुर मुटुभरि राखेर विदेशका गल्लीहरूमा बहादुरीको निशाना पछ्याइरहेछन्। तिमीलाई गाउँले भाकाले मोहनी लाउने रसिक मनहरू यति बेला गाउँ शून्य बनाएर कोही खाडीमा अनि कोही पश्चिमका गगनचुम्बी महलहरूमा रगत र पसिनासँगै अमूल्य जीवन साटिरहेछन्। त्यसैले त यसपालि अस्ति गाउँ जाँदा कहीँ कतै डाँडा पाखा छहराको गीतै सुनिएन। बिरानो भइसकेको तिम्रो शालिग छेउ तिम्रो प्रत्येक वार्षिकीमा एकपटक श्रद्धा चढाउनेहरूको लर्को बीच तिमीले श्रवण गर्ने आफ्नै साङ्गीतिक धुन यसपटक अलि धिमा थियो। खैकुन्नी तिमीले सुन्यौ कि सुनेनौ, तर मङ्सिर 19का खबर कागजहरूमा तिम्रो वार्षिकी धुमधाम मनाएको खबर छ्याप छ्याप्ती सबैतिर छापिएको छ, सबैतिर।
आहा आहा।